नमस्कार सबैजनालाई स्वागत छ मेरो यस स्मार्ट जानकारी युट्युब च्यानलमा। आज हामी यस च्यानलमा नेपालमा चर्चामा रहेको एसएमई सम्बन्धी बुझ्नेछौँ। आउनुस् बुझौँ एसएमई के हो त। सेबनले माघ 3 गतेदेखि लागू हुने गरी साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 जारी गरेको छ, जसबाट अब चाहिँ नेपालको स्टक मार्केटमा पनि यो एउटा सेपरेट प्लेटफर्मको विकास हुनेछ। यो सँगै अब नेपालमा पनि साना तथा मझौला सङ्गठित संस्थाले जुन चाहिँ अलिकति नयाँ र नेप्सेमा लिस्टेड हुनलाई सबै क्राइटेरिया पुरा गर्न सक्दैनन्, त्यस्ता कम्पनीले पनि एसएमई सेगमेन्ट अन्तर्गत आइपिओ इस्यु गरेर नेप्सेको एसएमई प्लेटफर्मबाट कारोबार गर्न सक्नेछन्। अब जानौँ एसएमई भनेको के हो। एसएमई भनेको चाहिँ स्मल एन्ड मिडियम इन्टरप्राइजेस, नाम जस्तै अलि साना आकारमा सञ्चालन भइरहेको कम्पनी हो। नेपालमा भने औद्योगिक व्यवसाय ऐन 2076 ले चाहिँ क्यापिटलको बेसमा स्मल एन्ड मिडियम इन्टरप्राइजेस भनेर डिफाइन गरेको छ, जसअनुसार लघु उद्योग र घरेलु उद्यम बाहेकको 15 करोड रुपियाँसम्म स्थिर पुँजी भएको उद्योग साना उद्योग भनिन्छ भने 15 करोड रुपियाँभन्दा बढी 50 करोड रुपियाँसम्म स्थिर पुँजी भएको उद्योगलाई मझौला उद्योग भनिन्छ। र यही अनुसार भर्खर सेबनले जारी गरेको साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावलीमा पनि कित्ता पुँजीको सीमा आइपिओ इस्यु कारोबार नियमावली पछि बढीमा 25 करोडसम्म हुने भनेर तोकेको छ। अर्थात् अब चाहिँ यस्ता 25 करोडसम्म क्यापिटल भएका स्मल एन्ड मिडियम साइज कम्पनीहरूले चाहिँ एसएमई अन्तर्गत रहेर सेबनबाट अनुमति लिएर आइपिओ जारी गर्न सक्छन् र आइपिओ आइसकेपछि सेकेन्डरी मार्केटमा कारोबार हुनको लागि चाहिँ छुट्टै इन्डेक्स र डेडिकेटेड प्लेटफर्म हुने हुन्छ, जसलाई चाहिँ एसएमई प्लेटफर्म भनेर भनिन्छ। आजको भिडियोमा हामीले एसएमई भनेको के हो भनेर बुझ्यौँ। तपाईहरूलाई आजको यो भिडियो उपयोगी लागेमा मेरो च्यानल स्मार्ट जानकारीलाई लाइक, सब्सक्राइबर र सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार।